आज चाहिँ मेरो भिडियो चाहिँ कुखुरा काटेकोबाट सुरु हुँदैछ। हेर्नुहोस्, जाडो छ एकदमै धेरै काठमाडौँमा। तातो तातो झोल खानुको लागि चाहिँ यहाँ लोकल कुखुरा चाहिँ हामीले काटिसकेको छौँ। मम्मी र हस्बेन्ड चाहिँ बिहानै चुल्हामा आएर चाहिँ कुखुरा काट्दै हुनुहुँदो रहेछ। अनि म पनि उठेर आएँ। ओ म चाहिँ यहाँ आगो पनि ताप्न आएको खास। अनि आगो ताप्दै भिडियो नि खिच्नु पर्यो भनेर धेरै भयो कुखुरा नकाटेको, ए कुखुरा काटेको भिडियो पनि नलिएको। भाले कि पोथी मम? पोथी। हाम्रो पोथी चाहिँ एकदम धेरै छ क्या, यसपालि भाले कम छ। अनि पोथीले अन्डा पनि मजाले दिइरहेको थियो। अनि पोथी नै काट्नु भएछ, स्पेसली मेरो लागि काटिदिनु भएको। अस्तिदेखि काट्ने काट्ने भनिरहनु भएको थियो, मलाई चाहिँ खाने मनै नभएर नकाटेको। अनि आज चाहिँ काटिदिनु भएछ। कस्तो मजा आइरहेछ आगो ताप्नु मलाई चाहिँ। मोटे रहेछ पोथी, मोटी अन्डा छ होला। मलाई चाहिँ यो लोकल कुखुराको काटेको भित्रासहरू खुब मनपर्छ क्या मासुभन्दा पनि। ल। यहाँ ममा चाहिँ आगो बाल्दै हुनुहुन्छ बाहिर, धुवाँ बनाउनु भएको छ।
यी झ्यासहरू साह्रै फोहोर भयो कि।
केवलले चाहिँ यहाँ के खन्दैछ?
ए लकी एकछिन है,
के खन्नु भएको ममा?
यो बन्तरुल फेरि लगाइदिनु।
बन्दरले त कत्रो ठुल्ठुलो फालेछ हौ।
कस्तो पर एक वर्षमै कत्रो कत्रो हुन्छ, घाम पर्थ्यो यो सेपमा त नहुने रहेछ, फेरि लगाइदिएर
नहुने रहेछ है।
उचाले माथि
बोसो त कस्तो बोसो आयो कुखुराको ढाडबाट बलियो छ है।
यसलाई भन्नु नि।
बोसो तरेर निस्किसक्यो बाहिरबाट।
खन्नुभयो गहिरो गहिरो यो धोक्रो अट्ने गरी चारपाटे।
ओ यहाँनिर के हो रहेछ?
ओ लकीले पनि मलाई लकी पनि त्यस्तो रोप्छ, खन्छ, बारबेर गर्छ।
नराम्रो त नि को पनि गर्नुहुन्छ।
सबै लकीले गरिदिन्छ, म त आनन्द बसिरहेको छु।
धन्यवाद।
आलुहरू रोप्छ, खरिद गोड्छ, बारबेर गर्छ,
मम्मी र केवलको कुरा त्यहाँ बलियो रहेछ ममा।
कसले बसेर
टोपी
ए हो र?
टोपी निकाले।
निकाले राम्रो भयो। हामीले यहाँ बेसार अदुवा पुरेको थियो, सबै पुऱ्यो। यति गर्नु कति काम सकिन्छ।
अरे ममाको काम कहिले सकिँदैन। ल सुत्यो आरामले। जाडोमा तातो भइरहेको होला कुखुरालाई पनि।
अझै खन्नुभयो कि
ढोक्रो अट्ने यता उता पनि यता पनि बढा न, यता पनि त्यता होइन, यस्तो र उस्तो।
यता पनि बढाम, यता पनि बढाम।
अँ अनि उता पनि
शुक्र दिदी कुखुरा खान आउनु है, नखेपट बसा गइहाल्नु भयो, आउनु चाँडो।
अब उताबाट यता खन्नु
यसलाई निकालिदिनु।
शुक्र दिदी फेरि म गएपछि कुखुरा काट्नु भएछ भन्नुहुन्छ होला।
त्यसरी उता फर्केर खन्नु त अब यो खनेदेखि अनि त्यहाँ ढोक्रो लाउँ, मल लाउँ, अनि रोपिदेऊ।
खोइ छिना त्यहाँबाट आउँछ र
यही पुरिएको रहेछ क्या ढोक्रो मुनि अलिकति उता।
यो खुट्टाको बाहिरको छाला चाहिँ सट्ट निस्किन्छन्, मान्छेलाई खानु सजिलो होस् भनेर होला, ननिस्किने भए त खानै मिल्दैन थियो है।
त्यसरी त होइन, ढोक्रोमा आएर ढोक्रो कसरी ओछिन्छ होला कि त्यसरी।
त पुरी नै दिने भनेर आएको।
ल्याइदिएको कसरी सिधेको जान्छ कसौडीमा चाहिँ
छैन होला मम्मी, सकेको होला। मैले खाएँ नि त धेरै। भाइ
पोल्थ्यो अलिअलि।
छाला पिल्छ।
त्यहाँ अलिकति माटो छर्नुपर्छ मुनि, त्यहाँ मुनि के आउँछ त्यहाँ माटो।
ल हामी चाहिँ टक्क यहाँ आगो बाल्दै कुखुरा काट्दैछौँ जाडोमा, चिसो। म चाहिँ मजाले तापिरहेको छु, त्यही पनि चिसो भएर आएछ। कुखुरा पोल्नु चाहिँ सुरु भयो। सबैभन्दा नखीपुरको कुखुरा काट्ने नै साइला दाई। केवलले मारेको अश्विन कुखुरा? ए अश्विनले कुखुरा चाहिँ काट्छ, मार्नु चाहिँ मन पराउँदैन।
मैले खाँदै छाड्ने लिएर रोपेँ कि क्या हौ।
के आमा? ममाले चाहिँ बनतरुल घरतरुल के के खोज्दै हुनुहुन्छ। एउटा रहेनछ घरतरुल पनि।
त्यो घरहरू त
हेर्नु न यहाँ मुला।
छैन है। त्यो उता के त्यो लापा
कुखुरा फोड्ने तरिका हेर्नुहोस् है।
कि त्यही रोप्ने
निकाल्नु
निक्लेको
यहाँ लानु माटो
अन्डा कति छ नि?
यहाँ मात्रै छैन भेटो।
अन्डा मजाले झार्दै थियो।
खनि खनि खनि
बच्चा निस्किन्छ भन्ने डर भयो क्या मलाई चाहिँ।
निस्क्यो भने डाँडा कटाउने होइन है, निस्क्यो भने राख्ने।
अन्डा
यहाँको माटो
साह्रो छ। यहाँ अलिक चुली नबनाएको भएन क्या। यहीँ अदुवा रोपेर चुली बनाइदिएछ अनि माटो त कताबाट
ममा छेउछेउ नबस्, केवलको छेउछेउ नबस्नु है।
यसो छेउछाउमा बसेर जोगिनै पर्छ। मिलाएर है त्यो घाउ त्यो खुट्टानी कुलो जस्तो पनि बनाउनु पर्छ। यसो हिँड्ने
त्यो यो बोसोले छ्याप उयो भएछ अझ भयो।
भाँडा एउटा मात्रै ल्याऊ। केमा लाउँछौ त मासु आन्द्रा केमा लाउँछौ?
दुईटा भनेको थिएँ मैले, आन्द्रा लगेर भिन्डी ल्याउला भनेर।
अनि कसरी बोक्यो अचानक खुकुरी भाँडो।
आमा बोसो त है, बाफ्रे।
खोल्ने पछिको बोसो हुँदैन खै ल ऊ त्यो गोजीमा हात लाला मेरो बेडी छ कि नटेकै त्यो त त्यो गोजीमा हात लाला बेडी छैन त्यहाँ
त अन्डा पनि जोगाउनु पर्यो।
छ उता बेडी यत्रो यत्रो पाना रोपेर छ कुहेर
आमा अन्डा त खै मजाको।
होइन कि हो।
जा घरबाट कुदाएर ल्यायो एउटा
केवल ऊ पनि यो अन्डा भुँडी राख्ने सानो ऊ पनि भाँडा पनि
एउटा बोल पनि ल्यायो। यति बेडी हात खिचाएर मऱ्यो हौ।
आगो त यता छ म।
यहाँ छ
यहाँ आगो बलिरहेको छ त।
मजाले बसेर बेडी खानु पर्यो।
हेर अन्डा त कति मजाको नि।
आधी केजी त हुनै सकिन्छ हौ माथि।
ल यहाँ चाहिँ अन्डा झिक्ने कार्यक्रम। मलाई अन्डा चाहिँ खासै मन पर्दैन, फेरि यो सानो अन्डा चाहिँ कस्तो मनपर्छ हौ भुटेर खानु। कति धेरै रहेछ। पार्न आँटेको चाहिँ रहेनछ नि, पार्न आँटेको चाहिँ सेतो हुन्छ है ममा।
आज नपार्ने रहेछ त्यो बाटो। धेर बाक्लो भएर पनि सानो खोपमा झुझु र हिजो खराब बनाइदिएँ।
अँ टन्न रहेछ। यता देखाउ त बा। ओ my गड, कति धेरै रहेछ सानो त, सानो बच्चा त।
अन्डा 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 बेला पर हरायो केटा आउँदै
ल
आइए
ए बोसो
आमामा बोसो त, तर मलाई त मनपर्छ है बोसो कुखुराको
आधी के
भुटेर
भुटेर खानु।
दुई नै खाएछ को।
हेरेर उतालो नगर है, कोकोसँग ढिक्किने
ल आन्द्रा राख्ने भनेको ऊ पनि। ए ल ल दुइटै ठिकै छ।
धेरै छ त उता।
ल राख।
अगाडि कहाँ छ?
यस्तो यस्तो बनाउनु सिधा।
मासु चाहिँ गिड्याउने काम, मासु गिड्याउनु त एकैछिन हो। मम्मी चाहिँ भित्र बिडी खाँदै हुनुहुन्छ।
यहाँ चाहिँ
होस् लगाइदेऊ।
खन्नुपर्छ त त्यस्तो खनाइले पोलेर हुन्छ।
गहिरो बनाउनु भन्नु कसले छ नि।
खासै खाने मनै छैन क्या मलाई मासु त। अलिक ठुल्ठुलो नहोस् नि, राम्रो राम्रो सबै उ भयो।
ए यो
खुट्टा खुट्टा त राख न सिँगै, चुप्प लिएर खाने।
गहिरो राम्रो चाहिँ
तेरो पल्लो खुट्टापट्टि अलिक कप है।
मम्मी धुवाँ उडाउँदै हुनुहुन्छ, रेलको धुवाँ।
रेलको धुवाँले
कपेको भर्जी कप्नु
ढोक्रो छ पर त्यहाँदेखि बाटो छोप्छ।
ढोक्रो हेरिदिन्छ हौ। अनि यति नै हो, कप्नु सक्ने कुरा हो।
यहाँ चाहिँ सबै माटो टिनमा पलायो माटो सबै।
तिनको सहारा गरिदिएको नि।
खै छैन माछा लागेको छैन भएको।
एकछिन त्यो छेउछेउको बोसो पनि भित्रासमा लगाइदेऊ ल। हो त्यस्तो मनपर्छ, भोलि खानुपर्छ भित्रास, आज मासु नै खाने होला।
यत्तिको भएर पनि भने चाहिँ
के
म जान्छु त
धेरै पो रहेछ हौ पोथीको मासु पनि, 2 केजी जस्तो पनि रहेछ।
हेर्छ नि
2 केजी धेर छ।
यता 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 डम्की डम्कन यता। त्यो
हाम्रो आगो पनि निपे जस्तो छ हौ यहाँ, एउटा भाटा मात्रै बल्दैछ तर तातो आइरहेछ आउनु चाहिँ।
हौ त्यहाँ त्यहाँ चाहिँ पुलिस बनाउनु पर्छ।
यतातिर अलिक किन्ने माटो जान्छ कि यति
मैले देखायो भने धेरै फरक छैन। अनि यो पानी यता कटाउनु पर्छ।
यो माटो नखोज्नु माटो।
त्यो बियरको बगलको फ्याँक उता अझै लाने त्यहाँ अलिअलि माटो अझै ला
के बल्लाई मम्मीले चाहिँ माटो लगाउँदै के रोप्नुलाई ममा बनतरुल सिकाउँदै हुनुहुन्छ।
बन्द यो
हाम्रो चुल्हा हो भित्रको चाहिँ।
समय लाग्छ यो
मासु त टन्नै भयो है।
टाउको।
फोटफाट गर्नु च्यातेर फेरि त घरले रोपेको धेरै चिसो भएछ, नजान्ने भयो।
फोर न।
माथिको चाहिँ सर्लक्क भयो।
टाउको चाहिँ तिमीलाई। हाम्रो मासु चाहिँ यति भयो है, 2.5 केजी जति होला यसमिन, कि 2 केजी?
त्यो त छैन,
2 केजी छैन?
1 केजी होला लगभग यो सबै गरेर।
ए अनि उतो छ भित्र। अब हामी चाहिँ बाहिरमा के अरे भित्र पकाउनु लाग्यौँ है। मामाले चाहिँ किन्नु भयो यहाँ
ल छानेरै लानु नि त।
ए अस्तिको छ हौ।
ल
सलादको लागि गाजर र बन्दा।
ल छानिदिन्छु।
भो भन्छु
होइन छान्नु मिल्छ भने चाहिँ, न त राम्रो छैन।
मिल्दैन, मिल्छ, किन मिल्दैन, छान्नु।
बरु साइला छान्ने अब यहाँ।
होइन पकाउँछ, ढिलो भइसक्यो तरकारी।
होइन
ए पकाउनु पनि ढिलो भयो।
यो म छानिदिन्छु नि,
तिमीले छानेको त के काम, उही त हो नि।
के मैले छानेको काम छैन?
अँ दाना भएको भएको कति अरे 120 अरे?
दानै दाना छ हो, 30 रुपियाँ
राख्नु हो क्या पछिसम्मलाई दाना निकालेर।
हो। दाना निकालेर राख्नु।
त्यही त भन्ने त।
रेडी भयो हाम्रो।
150को बनाइदिन्छु ल।
भो न
40को भयो, 140को भयो,
भो भन्छ अहिले।
होइसम्म लगाइदिनु न त्यसलाई, साह्रै जिद्दी गर्नुहुन्छ क्या।
140को भयो ल।
जिद्दी छै त के कडा।
होइन
240 भयो।
200 नै 340, 340।
छ पैसा
मसँग भइहाल्छ नि पैसा
मामाको पैसा, पोट खेल्ने पैसा मामाको
छ भन्दा पनि पोट खेल्ने मात्रै रहेछ।
हो।
ल खेल 500को छ कि छैन म लाउँछु।
500को छैन।
हात फोहोर नफोहोर थियो के छैन।
म चाहिँ भित्र गएँ, चिसो भयो। कुखुराको मासु चाहिँ टक्कसँगले यहाँ भड्डु भाँडामा पाक्दैछ। भड्डु चाहिँ ठुलो न ठुलो, मासु चाहिँ ऊ तल भयो। हामी थोरै छौँ क्या अहिले चाहिँ, त्यही भएर चलाउँछ बा। कस्तो भयो हेरौँ। ज्वानो सुवानो सबै पड्काएर बनाएको छ के मेरो लागि। ल अब कस्तो हुन्छ लास्टमा देखाउँछु है म। हाम्रो मासु चाहिँ पाके जस्तो छ, हेरौँ है त कस्तो भयो। ल मजाले पाक्नुपर्छ कि फेरि ममा र मलाई चाहिँ मासु चाहिँ नपाकेको खानै सक्दैन। पाके जस्तो छ। वाउ। ल अब त हालिदिउँ ल सुप। अब हामी चाहिँ सुप हाल्छौँ है यहाँ। लोकल कुखुराको चाहिँ सुपै खाने हो। यस, अब यो उम्लेपछि हामी खाना खान्छौँ। मैले चाहिँ कुखुराको मासुसँग चाहिँ यो बकविटको नुडल्स मिसाएर थुक्पा बनाएको छु। एक बोल छ मसँग यहाँ के अरे बन्दाको चाहिँ सलाद, अनि त्यसपछि मसँग छ एक बोल यहाँ किम्ची। अब म किम्चीसँग चाहिँ थुक्पा खान्छु है। मलाई चाहिँ मासुसँग खासै अरू मन पर्दैन क्या आजभोलि, अनि थुक्पासँग खाँदैछु। लगाइदेऊ त किम्ची लु काटेर। अनि एक बटुको थुक्पा खाएर चाहिँ म तगडा हुनुपर्ने छ। आजको लागि चाहिँ मेरो भिडियो यति नै है। यहाँ यति धेरै छ है स्यालेड पनि। ओ my goodness, kimchi हेर्नुहोस् न, किम्ची मेरो त्यो माथिकै लगाइदेऊ न।
राम्रो गलेको छैन होला भनेर क्या मैले लगाइदिनु।
ल मेरो भिडियो चाहिँ यस्तै छ है। हेरेर साथ सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। फेरि अर्को भिडियोको साथ आउनेछु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। ल किम्ची चाहिँ मैले त्यहीँ लगाएको छु है, अनि यहीँबाट खान्छु म चाहिँ। Thank you so much for watching my video. Bye bye.